नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा सेशेल्सको राष्ट्रपति प्याट्रिक हार्मनीसित वार्ता गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आफ्नो 3 दिवसीय छत्तीसगढ़ भ्रमणको अन्तिम दिन आज जगदलपुरमा बस्तर पाण्डुम उत्सवमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज परीक्षा पे चर्चा 2026 को दोस्रो प्रकरणमा देशभरिका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। जापानको प्रधानमन्त्री साने ताकाइचीको सत्तारूढ़ दलले संसदीय चुनावमा विजय प्राप्त गरेको छ। अनि भारतले चीनको तियानजिनमा भएको एसियाली इन्डोर एथलेटिक्स च्याम्पियनशीपमा 5 पदकसहित आफ्नो अभियान समाप्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा सेशेल्सको राष्ट्रपति प्याट्रिक हार्मनीसित वार्ता गर्नुहुनेछ। दुवै नेताले आपसी हितको द्विपक्षीय, क्षेत्रीय अनि अन्तर्राष्ट्रिय मुद्दाहरूमाथि चर्चा गर्नुहुनेछ। राष्ट्रपति हार्मनीले आज बेलुकी राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित पनि भेट वार्ता गर्नुहुनेछ। डाक्टर हार्मनी भारतको 5 दिवसीय यात्रामा हिज नयाँ दिल्ली आइपुग्नु भएको छ। केन्द्रीय मन्त्री अनुप्रिया पटेलले हवाई अड्डामा उहाँलाई स्वागत गर्नुभयो अनि डाक्टर हार्मनी चेन्नई अनि मुम्बईमा कार्यक्रमहरूमा भाग लिएपछि नयाँ दिल्ली पुग्नु भएको हो। गृहमन्त्री अमित शाह आफ्नो 3 दिवसीय छत्तीसगढ़ भ्रमणको अन्तिम दिन आज जगदलपुरमा बस्तर पाण्डुम उत्सवको समापन समारोहमा मुख्य अतिथिको रूपमा भाग लिनुहुनेछ। बस्तरको समृद्ध आदिवासी विरासतलाई मनाइने यस उत्सवको उद्घाटन गत शुक्रबार राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुभएको थियो। सुन्नुहोस् एक report.
The Bastar Pandum Festival, currently underway at Jagdalpur, the headquarters of Bastar Division in Chhattisgarh, has emerged as an important platform for showcasing tribal art and culture. Under Bastar Pandum, divisional level competitions are being organized over 3 days in which more than 700 artists from 84 teams representing various districts of Bastar Division are presenting their performances. During the festival, displays are being held in 12 different categories, including tribal dance, theatre, musical instruments and traditional cuisine, along with painting, handicrafts and jewelry art. Bastar Pandum has become a grand confluence of folk culture. Apart from Bastar Division, folk artists from other states such as Madhya Pradesh, Andhra Pradesh, Telangana and Karnataka have also captivated audiences with their performance.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज परीक्षा पे चर्चा 2026 को दोस्रो प्रकरणमा देशभरिका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। कार्यक्रम बिहानी 10 बजे विभिन्न प्लेटफर्महरूबाट प्रसारित हुनेछ। केही दिनमा बोर्ड परीक्षा गइरहेको छ, यसैले विद्यार्थीहरूसँगको अन्तर्क्रियाको केन्द्रबिन्दु परीक्षाको दबाव, तयारी रणनीति, समय व्यवस्थापन र आत्मविश्वास निर्माण गर्न सकारात्मक सोचमा हुनेछ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, यस प्रकरणमा तमिलनाडुको कोइम्बटुर, छत्तीसगढ़को रायपुर, गुजरातको देव मोगरा र आसामको गुवाहाटीका परीक्षा योद्धाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। परीक्षा पे चर्चाको नवौं संस्करणको दोस्रो प्रकरण प्रधानमन्त्री नरेन्द्र मोदीको यूट्यूब च्यानल, दूरदर्शन र शिक्षा मन्त्रालयको सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रसारण गरिनेछ। परीक्षा पे चर्चाको यस सत्रमा प्रधानमन्त्रीले बोर्ड परीक्षा कसरी सञ्चालन गर्ने, आत्मविश्वास कसरी निर्माण गर्ने, सकारात्मक रहन र मानसिक तनाव र दबाव जस्ता सामान्य चुनौतीहरूलाई कसरी पार गर्ने भन्ने बारेमा उपयोगी सल्लाह साझा गर्नुहुनेछ। कार्यक्रमको पहिलो प्रकरण फेब्रुअरी 6 मा प्रसारित भएको थियो, जहाँ प्रधानमन्त्री मोदीले प्रश्नहरूको जवाफ दिनुभएको र सहभागीहरूसँग अन्तर्क्रिया गर्नुभयो। यो अत्याधिक लोकप्रिय वार्षिक कार्यक्रम राष्ट्रव्यापी जनआन्दोलन बनेको छ, जसमा लगभग 4 करोड़ 50 लाख विद्यार्थी, शिक्षक र अभिभावकहरूले my government portal मार्फत भाग लिएका छन्। केन्द्रीय वातावरण राज्य मन्त्री कीर्तिवर्धन सिंह नागाल्याण्डको 3 दिने भ्रमणमा हुनुहुन्छ। उहाँ हिज नागाल्याण्ड पुग्नुभयो। श्री सिंहले भारतीय जनता पार्टी भाजपाको राज्य एकाइका सदस्यहरू र पूर्वी नागाल्याण्ड जनसंगठन ENPO का प्रतिनिधिहरूसँग दिमापुरमा भेट गर्नुभयो। मन्त्रीले ऐतिहासिक सीमान्त नागाल्याण्ड क्षेत्रीय प्राधिकरण FNTA सम्झौतामा ENPO लाई बधाई दिनुभयो। उहाँले यो सम्झौता नागाल्याण्डमा शान्ति र समृद्धिको दिशामा एक महत्वपूर्ण कदम भएको बताउनु भएको छ। मन्त्रीले पूर्वोत्तरको विकास र यसका युवाहरूको आकांक्षा पूरा गर्नु।
विकसित भारत 2047 को लक्ष्य प्राप्त गर्न महत्वपूर्ण रहेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार सुन्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारत र क्यानाडा राष्ट्रिय सुरक्षा र कानून प्रवर्तन मुद्दाहरूमा सहयोगको लागि संयुक्त राज्य संयुक्त कार्य योजना तयार गर्न सहमत भएका छन्। यो निर्माण यसमा निर्णय लिएको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र क्यानाडाका राष्ट्रिय सुरक्षा सल्लाहकार नताली ड्रोएन्सीबीच शनिबार ओटावामा भएको बैठकमा गरिएको हो। भारतीय विदेश मन्त्रालयले भनेको छ, दुई देशहरूले सुरक्षा र कानून प्रवर्तन सम्पर्क अधिकारीहरू नियुक्त गर्नेछ र उनीहरूको सम्बन्धित एजेन्सीहरूले कार्य सम्बन्धलाई बलियो बनाउनेछन्। जापानको प्रधानमन्त्री साने ताकाइचीको सत्तारूढ़ दलले संसदीय चुनावमा 2/3 भन्दा बढ़ी बहुमत प्राप्त गरेको छ। एक टेलिभिजन अन्तर्वार्तामा ताकाइचीले भन्नुभयो, यो ठूलो जीतपछि उहाँ विपक्षीको समर्थनमा आफ्नो नीतिहरू अघि बढ़ाउन तयार हुनुहुन्छ। प्रारम्भिक परिणामले ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी एलडीपी एक्लैले 316 सीट जितेको देखाएको छ, जुन 465 सदस्यीय तल्लो सदनमा पूर्ण बहुमतका लागि आवश्यक 261 सीटभन्दा धेरै बढ़ी हो। सन् 1955मा गठन भएको एलडीपीको यो रेकर्ड जीत हुनेछ। सन् 1986मा प्रधानमन्त्री यासुहिरो नाकासोनेको नेतृत्वमा एलडीपीले 300 सीट जितेको थियो। गठबन्धन साझेदार जापान इनोभेशन पार्टी इसिनसँग मिलेर सत्तारूढ़ पार्टीले अहिले 2/3 भन्दा बढ़ीको बहुमत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदीय चुनावमा विजयको लागि आफ्ना जापानी समकक्षी साने ताकाइचीलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री मोदीले दुई देश बीचको विशेष रणनीतिक तथा विश्वव्यापी साझेदारीले विश्वमा शान्ति, स्थिरता र समृद्धि कायम गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। ताकाइचीको समक्ष नेतृत्वमा भारत जापान मित्रता नयाँ उचाइमा पुग्ने श्री मोदीले विश्वास व्यक्त गर्नुभएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा साइबर सुरक्षा विशेषज्ञ पवन दुग्गलसित अनलाइन गेमिङ की लत युवाओं के स्वास्थ्य के लिए एक बढ़ता खतरा विषयमा चर्चा प्रस्तुत गर्नेछन्। कार्यक्रम अवधि श्रोताहरूले अनलाइन गेमिङसित सम्बन्धित खतरा, मानसिक स्वास्थ्य तथा यसमाथि रहेको यसको प्रभाव, लतबाट छुटकारा पाउने तरिका अनि यससित सम्बन्धित अन्य विषयहरूमा प्रश्न सोध्न सक्नेछन्। कार्यक्रम अवधि श्रोताहरूले 01123310481, 01123717117, 01123717107 नम्बरमा आफ्नो प्रश्न सोध्न सक्नेछन्। केन्द्रीय कपड़ा मन्त्री गिरिराज सिंहले पश्चिम बंगालमा भारतीय जनता पार्टी भाजपा सत्तामा आएमा सरकारले ह्याण्डलुम बुनकरहरूलाई वार्षिक 10 लाख रूपियाँसम्म कमाउने सुनिश्चित गर्ने घोषणा गर्नुभएको छ। शान्तिपुरमा बुनकर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले शान्तिपुरका प्रसिद्ध साड़ीहरू अमेरिका र युरोपका बजारमा निर्यात गर्ने वाचा गर्नुभयो। बुनकरहरूको घट्दो संख्याप्रति चिन्ता व्यक्त गर्दै उहाँले भन्नुभयो, उनीहरूको हालको मासिक आय 3000 देखि 6000 रूपियाँको बीचमा स्थिर छ। श्री सिंहले बुनकरहरूलाई धागो किन्नका लागि बनाएको केन्द्रीय योजनाहरू रोक्नका लागि राज्य सरकारको आलोचना गर्नुभयो। मेघालयको थ्याङ्सो क्षेत्रमा मिनघाटमा एक खदानमा विस्फोट भएपछि खोजी तयार उद्धार कार्य जारी रहेको छ। कसैको शव फेला परेको छैन। मृत्यु हुनेको संख्या 27 रहेको छ। प्रभावित खानी क्षेत्रमा खोजी कार्य बिहानबाट पुनः शुरू हुनेछ। पूर्वी जयन्तिया हिल्स जिल्ला प्रशासनले अवैध खनन विरूद्ध अभियान तीव्र पारेको जानकारी प्राप्त भएको छ। भारतले चीनको तियानजिनमा भएको एसियाली इन्डोर एथलेटिक्स च्याम्पियनशीपमा 5 पदक सहित आफ्नो अभियान समाप्त गरेको छ र पदक तालिकामा छैटौं स्थानमा आएको छ। तेजस्विन शंकरले हिजो उत्कृष्ट प्रदर्शन गर्दै पुरूष हेप्टाथलनमा भारतको लागि एकमात्र स्वर्ण पदक जिते। शंकरले 5993 अंकको स्कोरका साथ नयाँ राष्ट्रिय इन्दोर कीर्तिमान कायम गरे। 2021मा संयुक्त राज्य अमेरिकामा स्थापित 5650 अंकको आफ्नो अघिल्लो रेकर्डलाई पनि उनले तोडेको छ। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा सेसेल्सको राष्ट्रपति प्याट्रिक हार्मिनीसित वार्ता गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आफ्नो 3 दिवसीय छत्तीसगढ़ भ्रमणको अन्तिम दिन आज जगदलपुरमा बस्तर पाण्डुम उत्सवमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज परीक्षा पे चर्चा 2026 को दोस्रो प्रकरणमा देशभरिका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। अनि भारतले चीनको तियानजिनमा भएको एसियाली इन्डोर एथलेटिक्स च्याम्पियनशीपमा 5 पदक सहित आफ्नो अभियान समाप्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।